नमस्ते, म astrologer Laxmi Gyawali. YouTube channel astrologer Laxmi Gyawali र फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यदि कसैले दैनिक राशिफल सुन्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, सजिलै तपाईहरु समक्ष मेरो च्यानल पुग्नेछ। र आज विक्रम सम्वत 2078 साल कार्तिक 14 गतेको पञ्चाङ्ग र राशिफल लिएर आएको छु। प्रथम खण्ड पञ्चाङ्ग रहेको छ। 2078 साल कार्तिक 14 गते रविबार रहेको छ, अर्थात् सन् 2021 10 महिना 31 तारिक परेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने र शरद ऋतु। सूर्योदय बिहान 6:14, सूर्यास्त बेलुकी 5:19 हुनेछ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको दशमी तिथि 9 घटी 17 पला उपर एकादशी रहेको छ। मघा नक्षत्र 9 घडी 38 पला उपर पूर्व फाल्गुनी नक्षत्र रहेको छ। ब्रह्मयोग 38 घडी 10 पला उपर इन्द्रयोग रहेको छ। भद्राकरण 9 घडी 17 पला उपर बव र अन्तिममा बालवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा सिंहमा हुनेछन्। सिंहका चन्द्रमा पूर्व हुन्छन्। यात्राको सायद त्यति राम्रो जुडेको छैन। गर्नै पर्ने भए तिल अथवा गुलियो चिजको सेवन गरेर गर्न सक्नुहुने मत रहेको छ। सिंहमा चन्द्रमाको गोचर अनुसार विभिन्न विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हाम्रो दोस्रो खण्डमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, नोकरी, उद्योग, कल कारखानामा सहभागी, धर्मकर्ममा सहभागी, विद्वान, बुद्धिजीवी सबै वर्गका लागि आजको दिन त्यति राम्रो देखिँदैन। शिक्षा र सन्तान भावबाट सोचे अनुसार उन्नति र प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको उन्नति र प्रगति विगतको अनुपातमा कम नै हुने देखिन्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहंकाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कोक्षी रोग भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा सहभागी, कल कारखानामा संलग्न, सेयर मार्केटमा संलग्न विभिन्न पेसा र व्यवसायका लागि शारीरिक मानसिक आलस्यता बढ्नेछ। पेट सम्बन्धी गडबडी सिर्जना हुन सक्छ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले चलाख रहनुहोला। सकभर आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखानासँग सरोकार राख्ने व्यक्तिहरूका लागि चौतर्फी जय जयकार हुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेकाले तपाईँको आजको दिन फलिफापूर्ण छ। र मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले खर्च भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रवाला आदमी सबैका लागि आजको चन्द्रमाको गोचर खर्चिलो छ। तपाईँको बोली उग्र हुन सक्छ, त्यस्तै बोल्दा ध्यान दिनुहोला। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ, सावधान रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। खानपिनमा जरो ध्यान दिनुहोला, कुलतमा मन जान सक्छ। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति दिनेछ। रोकिएका कामहरू बन्नेछन्। अन्न र अन्नसँग सरोकार राख्ने पक्षहरूका लागि आजको दिन फलिफापूर्ण छ। विगतको अनुपातमा आजको प्रतिफल तपाईँको हातमा बढी नै पर्नेछ। सोचे आँटेका कुराहरू बन्नेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त मालामाल छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रवाला आदमी, कल कारखानामा संलग्न पक्षहरूका लागि खर्चिलो दिन छ। शारीरिक मानसिक आलस्यता बढ्नेछ।
तपाईको अनावश्यक विवादमा पनि फस्नुपर्ने हुन सक्छ, त्यसैले सावधान रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखानामा संलग्न सबै पक्षहरूका लागि आज चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह र उमङ्ग बढेर जानेछ। नयाँ विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। गुरु मान्यजनहरू, दाजु र दिदीको सहयोग तपाईँलाई उल्लेख्य रहनेछ। त्यसैले तपाईँ आज अगाडि बढ्न कुनै बाधा पर्ने छैन। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि बन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाचानी हुन सक्छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले खर्च भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी, कल कारखानामा सहभागी सबै पक्षहरूका लागि आज धार्मिक र सामाजिक क्रियाकलापमा संलग्नता हुन पाइनेछ र तर सन्तुष्टि लिन भने त्यसको अनुपातमा कम नै मिल्नेछ। पिता र गुरुको सहयोग विगतको अनुपातमा कम मिल्नेछ। तपाईँले आज जुन काम गर्दै हुनुहुन्छ सोचे आँटे अनुसारको कामको प्रतिफल हात नपर्न सक्छ, सावधान रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। धनुराशिका जातकले सदा ओम ब्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, शिक्षक, भद्रबल आदमी, कल कारखानामा सहभागी सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। त्यसैले सकभर आज नयाँ यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। सोचे आँटे अनुसारका कामहरू अधुरा रहन सक्छन्, सावधान रहनुहोला। खराब समाचार तपाईँको कानमा पर्न सक्छ, त्यसैले सावधान रहनुहोला। गुप्ताङ्ग सम्बन्धित समस्या सिर्जना हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। र मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला सबैका लागि आजको दिन दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। परिवारमा सुख सन्तोष, सरसल्लाह र सोमतिको कुराहरू हुनेछन्। साझेदारीमा उन्नति र प्रगति हुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। कसैले प्रेम प्रस्ताव राख्नु भएको छ भने सफलतातर्फ उन्मुख पनि हुनेछ। तुला कुम्भ राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखानामा सहभागी पक्षहरू, धर्मकर्म र शिक्षा क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ यात्राको सम्भावना पनि तपाईँका पक्षमा छ। वैदेशिक योगको चान्स छ भने शत्रुहरू धेरै सलबलाउनेछन्, तर ती सबै निस्तेज भएर जानेछन्। मीन राशिका जातकले सदा ओम ब्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। हस्त मैले प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।